के भयो यो डिस्कोले गर्दा भएको यो।
सानो चाहिँ कलभर्ट भनेर हेपेको हो यो।
पहिला नै गइसकेको थियो यो, अनि अस्ति आएर त्यो ढुङ्गा थुपारेर अहिलेसम्म बचाउ भयो।
हाम्रै गाउँको हो बालेनजी होइन, म त भन्छु नि उनको खुट्टामा ढोग्न पाए पनि हुन्थ्यो।
हजुर।
सके अझ यो घरमा चाहिँ घरै बन्नु पाए हुन्थ्यो भन्ने मान्छेको सोच छ है।
घरै पनि बनेको रहेछ विभिन्न ठाउँमा।
बनेको रहेछ नि त ठाउँ ठाउँमा,
आफ्नो कोही पनि छैन, बोल्ने मान्छे कोही पनि छैन बाबु है, न आगे न पछि, न आगे न पछि।
यसलाई चाहिँ खोल्ने प्रक्रियामा छौँ। अब यसलाई कसरी अगाडि बढाउने
दीर्घकाल सोचको अभाव पनि हो। अहिले क्षति पुग्या त अब अहिले त अस्थायी समाधान हो। अब अहिले स्थायी समाधानको लागि चाहिँ नि अब दायाँ बायाँको पर्खाल भत्काएर अब अहिले पर्खाल लाउँछु भन्यो भने अर्को समस्या आउँछ।
ठगेर खाने बानी परिसकेको छ नि त। अर्को आएपछि त उसले त बालेनले त कसैलाई खान दिएन, ऊ आफू पनि खाँदैन अरूलाई पनि खाँदैन, अनि यिनीहरूलाई त पेट पोलेको छ।
यसरी एउटा समोसाको भरमा पनि काठमाडौँ महानगरपालिकाको प्रहरी बल यसरी खटिरहेको छ।
सपोर्ट गरेर, उसको सपोर्ट गरेर गीत पनि गाउन नआउने रे, ल जागिरे जाने रे, ल हेर्नुहोस् यो त सरुवा हुने रे, यो त अचम्म, यो लोकतन्त्र हो कि गणतन्त्र हो कि के हो यो?
सरुवा हुने, सरुवा हुने।
अहिले महानगरको टिम मात्रै, काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको टिम मात्रै छ। उहाँहरूले हामीलाई हिजो खबर गर्नुभयो। हिजो हामी ठमेलमा व्यस्त भयौँ।
सलाम छ राजु पाण्डेदेखि प्रकाश पण्डित।
हामीलाई त उयो सुत्ने बेलामा गुनुन गर्छ, त्यही हो कानमा, अब त बानी भइसक्यो होइन।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिका नागार्जुन र यति बेला चन्द्रागिरी नगरपालिकाको तीनवटा स्थानीय तहको सङ्गम स्थलमा यो बग्ने खहरेले केही डिस्टर्ब गर्यो, यहाँ केही क्षति पुर्याएको छ र त्यसको उद्धारको लागि महानगरपालिकाको प्रहरी बलको टिम बिहानदेखि खटिरहेको छ। हुन त अरू स्थानीय तहको वडाध्यक्षहरू पनि आउनुभएको छ, सबैको चासो छ, यसलाई जोगाउन स्थानीय तह लागिरहेको छ। यद्यपि यहाँको जनताको भनाइ के छ हामी प्रस्तुत गरिरहेका छौँ। नमस्ते आन्टी, यो यसलाई खहरे भन्दा हुन्छ है?
म पुनम, हजुर,
शुभ नाम हजुरको?
म पुनम श्रेष्ठ।
स्थानीयवासी हुनुहुन्छ? भनौँ न अब।
हजुर, के भयो भनेदेखि चाहिँ यो डिस्कोले गर्दाखेरि म यो भएको हो होइन।
हो हो हो,
यो डिस्को नभइदिएको भए यो पानी सल्लै जान्थ्यो होइन।
हजुर
यो हाम्रो यता पनि 2-3 वर्ष अघि यो पनि भत्केकै हो, भत्केको होइन।
हजुर हजुर।
अब नगरपालिकालाई हामीले कति भन्ने, उहाँहरूले कसैले सुन्नु भएन, हाम्रो यतापट्टिको होइन, सुनेन।
ए
6 लाख रुपियाँ लगाएर मैले यो चाहिँ पर्खाल बनाएको बाबु।
ठिक छ। अहिले अब महानगरपालिकाको प्रहरी टिम खटिरहेको छ होइन, उहाँहरू उद्धारमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर,
कस्तो छ यो महानगरको काम अहिले बालेन शाह आएपछिको यो काम?
एकदमै खुसी। यो बालेन चाहिँ हाम्रो गाउँकै हो होइन, उहाँ आएकोले एकदमै खुसी,
किन त्यति साह्रो भन्नुहोस् त, किन हो र काम भएको छ र?
एकदमै मान्छे असल, एकदमै काम भएको छ।
हो, एउटा उद्धार जनताको बिचमा नि तत्काल पठाएका छन् टिम होइन, अरू स्थानीय तहले पनि खटाउन् भन्ने चाहना सबैको छ, जनताको छ होइन?
एकदमै हजुर, एकदमै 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 मलाई एकदमै खुसी लाग्छ। भेट्न पाए त म खुट्टामा ढोग्नु पनि हुन्थ्यो। मैले कति गरेको छु, मोबाइलमा कति लाइक गरेको छु, उनलाई कति भनेकी छु।
ए
मैले चाहिँ एउटा निवेदन छ मलाई, किनभने यो बलियो बनाउन पाएदेखि होइन।
यो सरकार हुँदो रहेछ अथवा सरकार पनि जनताको लागि हो भन्ने अनुभूति चाहिँ दिलाउनु पर्यो सबैले होइन र?
हजुर हजुर हजुर,
मेरो अप्सरा थापा।
यता कामपा कि उता?
हामी यही हो, कामपा नै हो, यहाँ उयसको पछाडि।
ए यही घर हो हजुरको? ए नजिकै है।
हजुर।
अलिकति कटानले यो घरलाई त अलिकति जोखिम पार्ला कि भन्ने समस्या देखिएछ
त्यही हो।
हजुर हजुर हजुर
होइन? बेलैमा चाहिँ अब वाल लगाएर एउटा समाधान निकाल्नु पर्ने देखिन्छ।
हजुर। अस्ति नै आइसकेको थियो यहीँसम्म। अस्ति यही वडा कार्यालयबाट वडा अध्यक्ष आउनु भएर अनि यहाँ यति लगाइदिएर अनि जानुभयो।
ए यसको स्थायी समाधान के होस्?
आज दोस्रो पटक हो कि फेरि।
तपाईँहरू 14 नम्बरको वडा नम्बरवासी हुनुहुन्छ होइन, वडा नम्बर 14ले त्यहाँसम्म वाल लगाएछ, यता लगाएको छैन, के भन्न चाहनुहुन्छ तपाईँहरू?
त्यो वालै यहीँसम्म आइदिएको भए यस्तो हुँदैन थियो।
बजेट नआएको
यो बर्खा लाग्नुभन्दा अगाडि नै त्यो यतिसम्म बनाइदिएको भए हुन्थ्यो। अब त्यही फेरि कन्टिन्यू हुन्छ होला, त्यो भयो भने समाधान हुन्छ होला।
हजुर, यहाँ चाहिँ महानगरपालिकाले कतिको हेरेको छ यो ठाउँमा, तपाईँलाई के अनुभूति भएको छ?
मलाई चाहिँ त्यस्तो थाहा भएन है।
हजुर।
हामी नि बस्या त यहाँ धेरै भइसक्यो। मैले चाहिँ वडा अध्यक्षलाई पनि अहिलेसम्म देखाएको थिएन, चिनेको थिएन है।
ए
अहिले आज यहाँ आउनु भएर चाहिँ थाहा भयो वडा अध्यक्षज्यू।
देख्नुभयो।
हजुर हजुर। अनि नत्र
फर्स्टचोटि हामीले पनि यही
यस्तो
मैले हजुर
देख्यौँ।
दुःखको बेला अर्थात् यस्तो विपदको बेलामा तत्काल उपस्थिति हुनु नै ठुलो कुरा हो होइन, उहाँहरूको सक्रियता।
हजुर हजुर आउनुभयो। अस्ति पनि आएर हेरेर यहाँ अलिकति हल्का बनाइदिएर जानुभयो हो। अनि आज चाहिँ अनि फेरि आउनु भएको छ। अब हुन्छ होला अब
ए आशा गरौँ।
मेरो नाम हरिबहादुर ठकुरी, मेरो यहाँ पछाडि 14 नम्बर।
कहाँनिर घर तपाईँको? ए 14 नम्बर वडाको वासी होइन?
यो खोला चाहिँ बेला बेलामा आउँछ यो भरिएर है।
ए
यहाँ छेउछाउमा हुनले अलिक गाह्रो भएको छ कि, कराउँछ नि यो, सुसाउँछ नि खोला होइन, उहिन गर्छ।
ए ए
अन्त बानी भइसक्यो, अब त त्यस्तो खासै छैन।
काठमाडौँको हजुरलाई मात्रै मैले सोधिनँ, अरूलाई पनि जस्तो तपाईँ कपनतिरै जानुहोस्, सामाखुसीतिरै जानुहोस्, यता अन्नपूर्ण चोक स्वयम्भू सानो भर्याङतिरै जानुहोस् होइन, अथवा पुतली सडक न्यू प्लाजा नै हेर्नुहोस् न, डुबान के होइन, डुबान। यो खास मान्छेले खोला मिच्दै होला कि खोला चाहिँ के हो?
यो त्यही हो। मान्छेले के गर्यो भनेदेखि अलिकति लोभले क्या, लोभ गरेर अब यसो पेल्ने गरे नि त होइन।
सबैको ओहो
यो पनि अलिकति छोडिदिए भए अहिले यो हुँदैन थियो होला नि त होइन। सबैले यता 2 फिट उता 2 फिट छोडेर गरे भए त्यो समस्या आउँदैन थियो होला। खोला मिचेर अब कपनमा अब अध्यक्षले बनाएको रहेछ, के भन्नु होइन।
हो, दिल्लीमा छ उहाँको पनि।
अब जे होस् अब बालेनजीले चाहिँ काम राम्रो गर्नुभएको छ होइन।
सुमन श्रेष्ठ हुनुहुन्छ वडा नम्बर 14 का अध्यक्ष। नमस्ते हजुर।
नमस्ते।
यो पहिरो जुन अलिकति केही क्षति भएछ यहाँ होइन, यहाँहरू कसरी टाइममै आउनुभयो कि के हो?
यो चाहिँ 2-3 दिन अगाडिदेखि नै अलिक कटान खबर भएको थियो।
खबर चाहिँ भएको थियो।
2-3 दिन अगाडि चाहिँ कटान हुँदै गएको, तर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले वडाबाट पनि थालनी गरेको। तर पानी परेको अवस्थामा फेरि माटो झिक्दाखेरि चाहिँ यसले थप समस्या बनाउँछ भनेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ अलिकति ढुङ्गा राखेर चाहिँ अहिले चाहिँ प्रोटेक्सन गर्ने काम गर्यो र काठमाडौँ महानगरपालिका केन्द्रमा गएर नगर प्रहरी बललाई पनि समन्वय गरेर चाहिँ यसलाई चाहिँ अब रोकथाम गरेन भने त्यसले बढी कटान गर्ने र कटान गरिसकेपछि घरलाई पनि क्षति पुग्ने भएको कारणले हामीले चाहिँ अहिले उद्धार कार्यमा हामी यहाँ आएका छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष सुमन श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला हामीसँग नागार्जुन नगरपालिका वडा नम्बर 10 का अध्यक्षजी हुनुहुन्छ। नमस्ते हजुर, यहाँको शुभ नाम चाहिँ?
ए नमस्ते सर, मेरो सुन्दर केसी, नागार्जुन 10 को वडा अध्यक्ष।
ए, क्षति पुगेछ होइन त यहाँ अलिकति पानी वर्षाले गर्दा?
अलिकति क्षति पुग्यो।
ए, देख्दा अघि पछि सायद ढल जस्तो देखिएला, यद्यपि बर्खामा चाहिँ यो आफ्नो रूप देखाएरै आउँदो रहेछ नि त यो खरे होइन?
खरे होइन, एउटा खोल्चा हो यो होइन, तर यो चाहिँ के भने यो बस्तीहरूको पानी चाहिँ बगेर आउने ठाउँ हो यो।
हजुर
यो त एउटा खोल्ची हो, यो कुलो हो यो।
हजुर, अलिकति विकास निर्माणको दीर्घकाल सोचको अभाव हो कि के हो? तपाईँहरूको पनि यहाँ ठ्याक्कै डुबान।
अब होइन, एउटा कुरा के छ भने मैले मेरो चाहिँ के भने हामी जनप्रतिनिधि भएर आएपछि नि यो जनप्रतिनिधि भएर आउनुभन्दा अगाडिका समस्याहरू हुने, जस्तो घर खोला छेउमा खोल्चीको छेउ, अब यो मापदण्ड पनि त्यो बेलामा थिएन भनेर चाहिँ खोल्चीको छेउ बनाए हामी आउनुभन्दा अगाडि कुरा।
हजुर। ए,
अब जहाँ छ दुई चारवटा घर छन् तिनीहरूलाई पनि अब के अरे राज्यले व्यवस्थापन गरेर चाहिँ गर्ने काम अगाडि बढ्छ। त्यो बढिसकेपछि हाम्रो यो बाटोको समस्या पनि समाधान हुन्छ। कहिलेकाहीँ बर्खामा अलिकति समस्या आउँछ, तर एउटा कुरो के छ भने नीति नियम बनाए पनि निरीक्षण गर्ने क्रममा यो अहिले जुन पर्खाल देखियो, अब यो पर्खाल चाहिँ नि अब लगत्तै यो चाहिँ नि के अरे अब बाढीको व्यवस्थापन भइसकेपछि हामी
नक्सामा त खरे अथवा खोला भन्ने हो कि छ कि के छ सर? हुन त यो सानो खोला के भन्ने खोल्सी छ है?
यो खोल्ची छ, सेरे खोल्ची भन्छ यसलाई।
ए, सेरा खोल्सी नै भन्छ।
अब यो 4 मिटर छोड्ने मापदण्ड छ
करिडोरको लागि तपाईँले पहल गर्नु भन्नु भन्ने कुरा आयो।
होइन। करिडोरको लागि पहल अब के भने यो मङ्सिरमा अब हामीले चाहिँ के छ भने यो 4 मिटर कायम गरेर तलदेखि लिएर यो हाम्रो महानगर अनि नगरको चाहिँ दुईतिर चाहिँ 4 मिटर कायम गरेर लिएर आयो भने भोलि चाहिँ समस्या समाधान हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ मापदण्ड अनुसार अहिले नै हामीले छोड्न लागिसकेका छौँ।
र पक्कै पनि यो चाहिँ मुख्य कुरो यो खरेको समाधान चाहिएछ।
हजुर
के गर्ने अब? फेरि तपाईँ बालेनको जय भन्नुहुन्छ होइन, बालेनको नीति के छ भन्नु न।
जय होइन जे हो
बालेनको नीति भनेको के हो भने तपाईँले त्यो रोपेको ठाउँमा सर्लक्क बाटो खोल्ने नीति, तपाईँलाई त तनाव हुन्छ फेरि, हो र?
म दिउँला, तर यो बाटो चाहिँ यो घर चाहिँ नजाओस् भनेको त्यही हो।
बालेनले त कपन भन्ने ठाउँमा पनि ब्डेङ्ग खोला खन्देर बाटो खन्देका छन्, सामाखुसी भन्नेमा पनि यहाँ पनि आयो भने त फेरि बाटो खोल्छन् त्यहाँबाट, हो?
खनोस्, मलाई केही छैन, म दिने हो। बाटो खोलोस् खोलोस्, घर लान्छ भने लैजाओस्, होइन
घर त लाँदैनन्, तपाईँको 4 मिटर पुगिहाल्छ, होरै किन उता जानु पर्यो र होइन?
होइन। मैले 6 फिट पनि पहिला पनि छोडिदिएँ मैले बाबु, 6 फिट। यो खोला कस्तो भनेदेखि हामी नागेर जान्थ्यौँ यो चाहिँ है।
ए त्यस्तो खालको थियो है।
हजुर सुन्नु है, नागेर आफ्नो त बोल्ने मान्छे कोही छैन, आफ्नो बचाउको लागि त मैले त बोल्नु त पर्छ नि, होइन होइन।
ए ठिक छ। यस्तो हो, अब सरकारी हिसाबले सार्वजनिक हिसाबमा सरकारले यो खोल्सा हो, यसलाई व्यवस्थापन गरौँ, बाटो बनाऊ भन्छ भने त जनताको क्षति हुँदा पनि उसले क्षति बेहोरिदिनु पर्यो नि त होइन?
हो हो, 6 लाख रुपियाँ हालेको छु बाबु मैले,
तपाईँले 5-6 लाख हालेर आफै बनाए भन्नुभयो हो, अब तपाईँले यत्रो लगानी गर्ने, भोलि बाटो खोज्दै आउँदा त टेन्सन हुँदैन होइन त?
टेन्सन हुँदैन त मलाई, हो नि त,
हो, यो चाहिँ जनतालाई राज्यले हेर्नु पर्यो, अनुभूति भएको महसुस गराउनु पर्यो।
हेर्नु पर्छ। हो।
वास्तवमै अहोरात्र महानगर प्रहरीको टिम खटिरहेको छ। राजकुमार सर हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
राजकुमार चौलागाई सैसाप हुनुहुन्छ। यहाँको टोली भनेपछि ठमेलबाट गएर सुतो कि सुतेन है?
सबैलेबाट सुतिहाल्छ 3-4 घन्टा।
मध्यरातसम्म तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो होइन, एउटा जनताकै लागि हुनुहुन्थ्यो, अहिले फेरि बिहानै यहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर। बिहान हामी 6:30 बजी आइसकेका थियौँ।
हजुर, तपाईँहरूको के हो खास सेड्युल अस्तव्यस्त हो कि यो जनताकै लागि मस्त हो?
होइन, यो जनताको लागि नै हो। अहिले हाम्रो सेड्युलको कुरा भएन, जनताका लागि हामीले अब रात दिन खटिरहेछौँ।
जनताकै लागि मस्त हो। हो एकदमै। यहाँ प्रोटेक्सन लगाउँदै हुनुहुन्छ त्यसो भए यहाँ होइन?
हजुर, यहाँ बाँस आइपुगेन, त्यही भएर हामी एकछिन वेट गरेका हो।
ए जे होस् यहाँको हो यहाँको केही भए पनि समाधान तत्काललाई गर्दै हुनुहुन्छ।
यो बाँस आएपछि यहाँ बाँस ठोकेर अनि काम। हजुर हजुर, हजुर, Thank you.
हस्, thank you sir, हस्, thank you. Rajkumar Chaulagain सैसाब लगायत प्रकाश पण्डित इन्सपेक्टर साहबसँग हामीले केही समय अगाडि कुराकानी गऱ्यौँ। यो फिल्ड तपाईँले देखिरहनु भएको छ, यो जहाँ क्षति भएको छ यो काठमाडौँ महानगरपालिकाबाट भएको छ। क्षतिको कारण यतापट्टि नागार्जुन नगरपालिका वडा नम्बर 10 को एउटा घरको जुन पर्खाल यो वाल चाहिँ लडिसकेपछि खोला यतापट्टि महानगरपालिकातर्फ ढेसियो र ढेसिसकेपछिको यो क्षति र यसलाई न्यूनीकरण गर्न महानगरपालिकाको टिम आएको छ।
जान्न सक्छ।
यो 14 वडाले पनि अलिकति यहाँ चाहिँ नि काम बिगाऱ्यो कि।
एकदम।
अब यहाँसम्म हजुर यहाँसम्म वाल लगाएर ल्यायो होइन, त्यहाँ छोडिदियो है।
वडा नम्बर 14ले ए के गरेछ? ए के विवाद भयो कि?
त्यो यहाँसम्म टच गरिदियो भए यति यहाँ क्षति हुने थिएन, मुख्य कुरा है।
सायद आउला यता के छ योजनामा छैन?
अब यो छोड्नु आउने त्यो बर्खा आउँदैछ भन्ने त थाहा थियो नि त होइन, बर्खा आउँदैछ भन्दा थाहा हुँदा हुँदा पनि त्यो छोड्यो।
ए
अब यहाँ गिटी ल्यायो, बालुवा ल्यायो, ढुङ्गा ल्यायो, अब यो गर्ने मान्छे भएन होइन।
ए
अब यो सानो चाहिँ कलभर्ट भनेर हेपेको हो यो, यसले के गर्छ भन्ने चाहिँ त्यस्तो हेप्यो कि। तर अहिलेको जमानामा यस्तो सानो कलभर्ट भनेर हेप्ने जमाना छैन।
बर्खामा दुःख दिन्छ नै।
बर्खामा भनेको कत्रो बाढी आउँछ, कति पानी पर्छ भन्ने त्यो मापनै गर्नु सकिँदैन, कसैले अनुमानै गर्नु सकिँदैन। अब हुँदा हुँदा अब यो घरलाई यहाँ तान्ने अवस्था आइसक्यो।
पर्खाल चाहिँ यो ओरैसम्म लगाइदिएको भए सजिलो हुन्थ्यो भन्ने।
यहाँ माथिसम्म लगाइदियो भए यति क्षति हुने थिएन।
ल, शुभ नाम सरको चाहिँ?
मेरो लक्ष्मी शाक्य हो, मेरो घर यो बुद्ध झन्डा भएको घर हो।
कहाँनिर हजुरको? ए ल ठिक छ हजुर।
कति हामीले फोटो पनि देखायौँ नगरपालिकालाई, नगरपालिकाले सुने होइन। हाम्रो उही बेलामा कोभिडले मेरो श्रीमान बित्नुभयो है, बितेको भोलिपल्ट यो पर्खाल पनि भत्क्यो है।
ए
मेरो कमाउने मान्छे कोही छैन बाबु, म एक्लै छु, एउटा नानी छ, म एक्लो छु, कोही पनि छैन। 6 लाख रुपियाँ लगाएर मैले यो आफ्नो निजी पैसा लगाएर मैले यो बनाएको, यही हो।
हजुरको घर यही हो होइन?
अब यस्तो खेती यस्तो नहोस्, अब यस्तो नहोस् होइन।
थप क्षति नपुगोस्।
यो चाहिँ बलियो हुनुपर्ने। अब यो यसले गर्दाखेरि यो घर।
परतिरसम्म वाल चाहिँ लाउनु भएको छ दरिलो होइन, त्यो अलि ओरतिर ठोक्काइदिएको भए त्यहाँसम्म लगाइदिएको भए हुन्थ्यो भन्ने खालको स्थानीयको कुरा आयो।
अहिले के रह्यो भने चाहिँ यो अस्ति पर्खाल बनाउने सम्बन्धमा जुन कुरा गर्नुभयो त्यसमा चाहिँ हामीले चाहिँ यो 20 लाख रुपियाँ बजेट थियो, यो प्रदेश सरकारबाट आएको, यसलाई चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने भन्ने कुरो आयो स्थानीयको। त्यसमा चाहिँ 15% चाहिँ स्थानीयले कन्ट्रिब्युसन गर्ने कुरो आयो। त्यो आएपछि यहाँ स्थानीयहरूले त्यो रकम नराखेको अवस्थामा त्यो काम चाहिँ हुन नसकेको अवस्था हो,
ए भनेपछि त्यो हुनेवालामै छ।
हुनेवाला छ। अहिलेको पालि चाहिँ हामीले गर्छौँ भनेर बजेट छुट्याइसकेको अवस्था पनि छ। र यहाँ अलिकति करिडोरको सम्बन्धमा के छ भने चाहिँ वडा नम्बर 10 र 14 को यो सिमाना परेको कारण जस्तो अहिले हेर्दाखेरि चाहिँ वडा नम्बर 10पट्टि चाहिँ अहिले करिडोर नछोडेको अवस्था र जहाँ खोला किनारो छ त्यहाँबाट वाल उठाएर ल्याउँदाखेरि चाहिँ त्यो खोलाको बहाव क्षेत्रलाई चाहिँ त्यसले चाहिँ रोक्ने काम गर्यो र रोक्दाखेरि चाहिँ त्यसले थप कटान जस्तो 14 नम्बर वडापट्टि खुला ठाउँ भयो, खुला जग्गा छ, त्यो चाहिँ डाइभर्ट भएर 14 नम्बरपट्टि आएर यसले चाहिँ खोला कटान गरेर यो अहिले चाहिँ यो छेउको घरलाई पनि अहिले क्षति पुर्याउने अवस्था भयो। त्यस कारण यो चाहिँ
अब अहिले तपाईँहरू त भन्नुहुन्छ काठमाडौँ महानगरपालिकाले त भन्छ खोला खोल्सा खरे पुर्न पाइँदैन, पुर्ने होइन, तपाईँको वडामा अलिकति रहन्छ फेरि कि मतलब यहाँ त खुल्लै रहेछ होइन?
यो चाहिँ अलिकति समस्या छ। यो पहिलादेखि नै धेरै अगाडिदेखि समस्या। यहाँ स्थानीयवासीसँग हामीले चाहिँ समन्वय गरेर जस्तो चाहिँ अहिले चाहिँ यो पुरेको अवस्था देखिन्छ खोला र अहिले चाहिँ क्षति भएको र हामीले चाहिँ यो खोला छोपेर नै यो समस्या आएको भन्ने कुरो छ।
एकदमै अब समाधानतर्फ त्यसो भए तपाईँहरू प्रक्रियामा हुनुहुन्छ भनौँ, यसरी बुझौँ।
एकदम प्रक्रियामा छ।
हस्, thank you.
हामी जति सक्दो चाँडै हामी यो समाधान गर्ने प्रयास।
हस् हस्, धन्यवाद सर।
यहाँ जति छन् घर बनेका छन् त्यो मापदण्डभन्दा के अरे मापदण्ड बमोजिम बनाउन लागेको छ।
हजुर
अब हामी एकैचोटि बजेट विनियोजन गरेर सबै यो 4 मिटर चाहिँ नि के अरे छुट्याएर चाहिँ अगाडि बढाउँछौँ।
कायम गराउनुहुन्छ। हजुर,
र रह्यो के छ भने कतिपय कुरामा चाहिँ नि अब मापदण्ड हुँदाहुँदै पनि उपभोक्ताहरूले अलिकति बल मिचाइ गरेको अवस्था छ।
अलिकति क्षति पुगेछ, त्यो अलिकति लडेछ होइन, अब के गर्छ वडाले केही?
अहिले चाहिँ नि अस्थायी समाधान गर्ने हो। अब पानीको यो के अरे बहाव चाहिँ नि बढिरहने अवस्थाको यो खोल्चा पनि होइन। अब यो आज पानी परेन के अरे भनी यो पानी सुक्छ होइन। त्यो हुनाले सुकिसकेपछि अलिकति चाहिँ नि के अरे बर्खा सकेपछि अनि दायाँ बायाँ चाहिँ नि वाल लगाएर जाँदाखेरि अनि त्यो समस्या समाधान हुन्छ। तर त्यति डराउनु पर्ने स्थिति छैन यहाँ चाहिँ नि होइन।
हो।
अहिले जस्तो के हो भने कसैको पर्खाल भत्क्यो र यतापट्टि के अरे अलिकति चाहिँ के अरे त्यो जग्गाको माटो बगायो, त्यसलाई चाहिँ अहिले जुन संरक्षण गरेको छ, अस्थायी समाधान गरेको छ, त्यही नै विकल्प हो तत्कालको लागि। अब अहिले चाहिँ तुरुन्त चाहिँ पर्खाल लायो भने फेरि अर्को समस्या आउँछ, त्यो फेरि त्यो पनि भत्किन्छ।
जस्तो कामपा 14ले यतापट्टि लगाएको जुन वाल अलिक परतिरसम्म आएको रहेछ नि, त्यस्तै वाल लगाउन तपाईँहरू के अब तयार हुनुहुन्छ, योजनामा छ कि बजेट छैन कि के गर्नुहुन्छ त्यो?
अहिले त्यो त योजनामा राख्छौँ हामी होइन, राख्छौँ, त्यसको लागि त समस्या छैन, हामी गर्छौँ त्यो।
हजुर, अहिले तत्काल जनताले त्यसो भए त्यहाँ दुःख भनौँ अथवा अरू ठाउँमा दुःख पाएर तत्काल चाहिँ क्षति बेहोरिरहनु पर्ने स्थिति छैन त्यसो भए?
तत्काल
तयार हुनुहुन्छ तपाईँहरू पुग्न, फिल्डमा पुग्न?
हजुर
फिल्डमा तत्काल जनताको दुःखमा तपाईँहरू हुनुहुन्छ त्यसो भए?
होइन, एकदम एकदम हामी चाहिँ छौँ अहिले नागार्जुन 10को होइन, एकदम छन्।
त्यो अनुभूति जनताले गरेका छन्। हामी यो महानगरपालिका, नागार्जुन र चन्द्रागिरी तीनवटा स्थानीय तहको क्षेत्रमा छौँ। तीन क्षेत्रकै वडाध्यक्षहरू फिल्डमा हामीले देखेका छौँ र पक्कै पनि यो खहरे खोला र यसको व्यवस्थापनमा चाहिँ स्थानीय सरकारले जुट्नुपर्छ भन्ने कुरा हो र जनताको लगानी कतिपय अवस्थामा यसरी क्षति पुगिरहेको छ। तपाईँले जुन चर्किएको भाग पनि देख्न सक्नुहुन्छ। इन्सपेक्टर प्रकाश पण्डित सर हुनुहुन्छ।
यहीँ आउने हो।
नमस्ते सर।
नमस्ते।
हजुर
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 र नागार्जुन 10 र चन्द्रागिरीको सङ्गम स्थलमा
हजुर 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 हजुर।
अहिले यो नागार्जुन 10मा परेको वाल भत्किन गयो।
ए भत्कियो।
उहाँले आफ्नो वाल लाउनु भएको त्यो भत्किन गयो।
हजुर
यो खोला थुनिएर अहिले यो कटान यो खोलाले आफ्नो रूप चाहिँ परिवर्तन गर्यो। यसलाई हामी अहिले यो
हजुर। वडा नम्बर 14 तर्फ क्षति पुर्याएछ होइन?
वडा नम्बर 14 उहाँको व्यक्तिगत आफ्नो पनि क्षति भएको छ।
ए
यसलाई अहिले महानगर प्रहरी बलको
ए समग्र अहिले भनेपछि महानगरको टिम मात्रै छ कि अरू नगरपालिकाहरूको पनि हुनुहुन्छ?
होइन, अहिले महानगरको टिम मात्रै, काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको टिम मात्रै छ।
भनेपछि हिजो खबर हो, आजै आइहाल्नुभयो भनेको बेलुका ठमेलमा हुनुहुन्थ्यो?
होइन, आउन त हिजो पनि आयौँ, तर हिजो गर्ने जनशक्ति थिएन हामीसित।
हजुर। ओहो।
बेलुका लेट आवरमा खबर भयो र भोलि गरौँला भनेर हामीले आजलाई यो हिजो पानीको सम्भावना पनि अलिक कम थियो, मौसमको सम्भावना पनि हेरेर यसलाई अहिले काम गर्दैछौँ र यता 10को लागि खबर भएको छ।
ए हजुर। ए ए एकदमै। भनेपछि यो अब हजुरहरूले अलिकति खोला गहिरो अथवा आफ्नै बाबमा यहाँ जुन पुरिएको छ यसलाई निकाल्दै हुनुहुन्छ।
हो, यसलाई अहिले यो आफ्नै खोलाको जुन रूप हो त्यही रूपबाट जान पर्यो भन्ने हिसाबमा अहिले त्यही काम
मेरो दिनेश लामिछाने हो। यहाँ हाम्रो नैकापको अलिकति आउँछ, यहाँबाट सिउचेटारको चाहिँ आउँछ माथिबाट।
ए ए ए अनि तल गएर कहाँ मिसिन्छ यो? विष्णुमती?
यो ठ्याक्क विष्णुमती होइन, यता हाम्रो बल्खुमा।
विष्णुमतीमा है, बल्खु खोलामा।
हजुर
ए ए ए ए अनि यो त किन यो खास हुन त तपाईँको नि कहाँ पर्छ मलाई थाहा भएन, यद्यपि सोधेँ है मैले है जिज्ञासा आएर, यो खोल्सो अलिकति केही अतिक्रमण हो यो कि के भन्न सकिन्छ?
हजुर। अब अतिक्रमण अब होइन, सबै माथिदेखि नै अब कति छ नक्सामा पनि गरेको छैन, वडा नगरपालिकाले नि कति आफ्नो हेरेको छैन।
अनुमान है, यहाँ मात्रै भनिनँ मैले, सबैतिर भने। हजुर हजुर।
अब मल्ला हिसाबले बनाएको छन् चाहिँ।
ए
अब यो सबै बाटो करिडोर छोडेको छ, छेउछेउमा बाटो राखे, अनि 3 फिट 4 फिट काहीँ 5-6 फिट यस्तै छ, सबै बाटो चाहिँ त्यसरी खोलेको छ।
ए ए ए पूर्ण रूपमा करिडोर खोल्न बाँकी रहेछ।
अब यति जोडायो भए त खासै यत्रो क्षति नै हुन्थेन।
ए ए
अब अहिले चाहिँ वडालाई मैले चाहिँ के भने यति ढुङ्गा पुरिदिउँ, यसको लेभलमा ल्याएर गरिदियो भने अब यता नि सेफ भयो।
हजुर। ए
अब त्यसरी झिके पनि हुन्छ, झन् यो त पाङ्गो माटो छ, सधैँ लिएर जान्छ सबै फेरि झन् गहिरो, यस्तो गहिरो भइसक्यो, खोला त्यति फास्ट बगेको छ।
हो हो हो।
त्यो हुनाले अलिकति मिलाएर गऱ्यो भने त्यो सही भने।
हामी जहाँ टेक्दैछौँ यो काठमाडौँ महानगर पर्दो रहेछ होइन?
हजुर 14 नागार्जुन 10
पारिपट्टि नागार्जुन, ए अनि यतापट्टि अलि तारकेश्वर कि के पर्छ? ए चन्द्रगिरी नगरपालिका पर्यो।
चन्द्रगिरी।
ए हामी तिनवटा स्थानीय तहको सङ्गम स्थल नजिकै छौँ भनौँ न।
हजुर
कहिले लडेको, केही समयमै आइपुगेको हो त स्थानीय सरकार?
यो 7-8 दिन भयो।
ए खबर अलिक
अब पानी रहेर काम गरौँला भन्दा भन्दै अहिले 2-4 दिन ढिला भयो होइन, पानी आएको आइरहेको थियो।
ए हजुर हजुर
अब अहिले घर तान्न लाग्यो भने चाहिँ यहाँ सेफको लागि।
ए हस्, thank you sir. भनेपछि सारा जनताले त महसुस गर्छन् नि को मान्छे कस्तो होइन, कुन प्रतिनिधि कस्तो।
अनि सबैले गरेको छ नि, मूल्याङ्कन गरेको छ नि, अनि यिनीहरूले पनि गर्छन् नि, गर्नु पऱ्यो राम्रो काम।
हो हो हो
जसले राम्रो काम गर्छ त उसैलाई त उसको त हाई हाई भइहाल्छ नि, होइन र?
हजुर
यहाँ मात्रै होइन, विदेशमा पनि उसको हाई हाई भइरहेको छ नि त।
हो, विश्वले चिनेको छ अहिले।
हेर्नु सबै ठाउँमा त सबैले चिनेको छ नि त।
हो
किनभने राम्रो काम गर्नु पऱ्यो, राम्रो काम गर्नेलाई यिनीहरूले देखिसक्दैन, जलेको छन् नि यिनीहरू, जलेको छन् यिनीहरू, जलेको छन्।
चलेको छ नै, जसरी हुन्छ यसलाई रोक्नै पर्छ।
रोक्नै पर्छ। ल हेर्नु, अब केही हेरौँ, पुलमानको कुरा आयो हेर्नुहोस् अहिले होइन।
हो हो
अब उनले चाहिँ कति हाम्रो 18 घन्टासम्म लोड सेडिङ हुँदा पनि हामी नै हो नि त होइन, हामी जनताले खपेर बसेका थियौँ।
हो हो।
अब उनीहरूलाई चाहिँ 24 घन्टा बत्ती दिएर
पहिले दसैँ के अरे बत्ती आउनु भनेको दसैँ आए जस्तो हुन्छ होइन?
आमै दसैँ आए जस्तो हो त, हो नि।
लोड सेडिङ 18 घन्टासम्म हुँदा पिलिक्क बत्ती आउँदा हतार हतार के चार्ज गर्ने हो के गर्ने हो,
हो के गर्ने हो भनी हुन्थ्यो जनतालाई है। तर अहिले उहाँ आएर चाहिँ राम्रो गरेको छ, तर उसलाई देखिसकेन, ऊ खुट्टा तानिरहेको छ। हेर्नु किन बुझ्नु पऱ्यो।
जनताले बुझ्नु पर्यो होइन त? खुरापाती गर्ने केही नेताहरू होलान्, तर त्यसलाई जनताले चुनाव मार्फत देखाउनु पर्यो।
यता चाहिँ हामीलाई चाहिँ ऋण बकाएका छन् हेर्नुहोस् होइन। अब उतातिर चाहिँ 22 अर्ब मिनाहरूलाई हेर्नु न, मिना गर्ने उनीहरूले के गर्यो भने 84लाई जो गरे चुनावलाई के पैसा त जो गरे के हेर्नु त्यो गरे हो कि यिनीहरूले, अरू केही होइन।
जो कस्तो राम्रो कुरा गर्नु। यतापट्टि तपाईँले देखिरहनु भएको छ एउटा सुरक्षाको लागि पर्खाल लगाइएको छ र यतापट्टि जुन महानगरपालिकाले चाहिँ सुरक्षाको लागि यो बाँस लिएर आएको छ, यो दृश्यमा तपाईँले देखिरहनु भएको छ।